हेलो साथीहरू, कक्षा 9 को गणित विषयको च्याप्टर 19 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 19 रहेको छ सम्भाव्यता अर्थात् प्रोबाबिलिटी। यो सम्भाव्यता भनेको चाहिँ के हो त भन्दाखेरि सम्भावना, कुनै पनि अङ्क आउने अथवा कुनै पनि नम्बर आउने, केही कुराहरू आउने सम्भावना कति छ त भन्ने कुरा चाहिँ यही सम्भाव्यताले जनाउँछ। यहाँ हेर्न सक्नुहुन्छ, आशंका, सम्भावना जस्ता शब्दहरूले अनिश्चितता वा निश्चित नभएको कुराहरूलाई जनाउँदछ भनेछ। यो सम्भावना भनेको चाहिँ एउटा आशंका, सायद यति हुन सक्छ भन्ने कुरा चाहिँ सम्भाव्यतामा चाहिँ गरिन्छ। अब यहाँ सम्भाव्यतामा हामीले चाहिँ यस्तो सिक्काहरूको दुईटा पाटा भनेको चाहिँ हेड र टेलको कुरा गर्छौँ। त्यसै गरी यो गोटी, यो डाइस भन्छ यसलाई यो लुडोको गोटी भन्न सक्नुहुन्छ। यसमा आउने नम्बरहरूको कुराहरू गर्छौँ। त्यसै गरी तासको कुरा गर्छौँ, जहाँ चाहिँ कुन 52 पत्तीमा कुनै पनि नम्बर आउने सम्भाव्यता कति छ भनेर चाहिँ हामी त्यसमा कुरा गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ सम्भाव्यता 19.1 मा सम्भाव्यताका केही परिभाषाहरू दिएछ, परिभाषित शब्दहरू। अब यसमा यो सिक्काको हेड र टेलको कुरा हुन्छ। त्यसै गरी डाइसको 1 देखि 6 सम्मको अङ्कहरू आउने सम्भाव्यताको कुरा हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ कमा दिएको छ परीक्षण। यो चाहिँ शब्दहरू, यसमा आउने शब्दहरूको कुराहरू हो। यो परीक्षण, यादृच्छिक परीक्षण, त्यसपछि परिणाम, समान सम्भाव्यताका परिणाम, अनि नमुना क्षेत्र, त्यसपछि घटना, पारस्परिक निषेधक घटना, अनुकूल परिणाम सङ्ख्या अनि प्रारम्भिक घटना जस्ता कुराहरू चाहिँ हुन्छन्। यो भनेको के हो भन्ने कुराहरू चाहिँ तपाईहरुले यसको अध्ययन गर्नुहोला। र अब हामी क्रियाकलाप 2 मा हेर्न जाँदैछौँ। एउटा सिक्कालाई उफारेर हेर्दा अग्रभाग याच आउने अर्थात् हेड आउने सम्भाव्यता कति होला, अनि पश्च भाग टी भनेको टेल आउने सम्भाव्यता कति होला भनेर यसरी सोधेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा सिक्काका दुईटा पाटा हुन्छन्, एउटा हुन्छ हेड र अर्को हुन्छ टेल। नमुना क्षेत्र भनेको यो भयो। अनि सम्भावना भनेको कुल सम्भावना भनेको कति छ त भन्दाखेरि सम्भाव्य कुल परिणाम सङ्ख्या भनेको चाहिँ 2 भयो, भनेको चाहिँ हेड र टेल मात्रै भयो। एच आउने घटना भनेको एच भनेको एउटा मात्रै हुन्छ, अर्थात् सिक्कामा एउटा मात्रै हेड हुन्छ, त्यसैले एच भनेको 1 भयो। तसर्थ अनुकूल परिणाम सङ्ख्या एनई बराबर 1 भयो। र कुनै घटना ई को सम्भाव्यता कति भयो त भन्दाखेरि प्रोबाबिलिटी अफ ई बराबर यो पिई भनेको प्रोबाबिलिटी अफ ई हो। अब नम्बर अफ ई भनेको चाहिँ हामीसँग 1 मात्रै छ र नम्बर अफ एस भनेको चाहिँ यो हाम्रो टोटल छ। भनेपछि ई अपन एस गर्दाखेरि 1/2 भयो। भनेपछि अग्रभाग आउने सम्भाव्यता 1/2 रहेछ। त्यसै गरी यो पछाडिको टेल आउने सम्भावना पनि कति छ त भन्दाखेरि 1/2 नै हुन्छ, किनकि टेल पनि एउटा नै छ। अब यसैलाई उदाहरणबाट हेर्न सक्नुहुन्छ। यहाँ उदाहरण नम्बर 1 मा भनेछ एउटा डाइसलाई एकपटक गुडाउँदा जोड सङ्ख्या देखिने सम्भाव्यता कति हुन्छ अर्थात् सम्भावना कति हुन्छ भनेछ। अब डाइसलाई गुडाउँदा बन्ने नमुना क्षेत्र भनेको चाहिँ डाइसमा आउन सक्ने सङ्ख्याहरू भनेको 1 2 3 4 5 6 हुन्, भनेको 1 देखि 6 सम्म जुनसुकै पनि आउन सक्छ। सम्भाव्य कुल परिणाम सङ्ख्या एनएस भनेको यो 1 देखि 6 सम्म भनेको 6 भयो। त्यसपछि अनुकूल घटना भनेको ई बराबर बिजोड सङ्ख्या आउने भनेको सरी जोड सङ्ख्या आउने भनेको चाहिँ यहाँ जोड सङ्ख्या सोधेको छ, त्यसैले जोड भनेको 2 4 6 भयो। अब अनुकूल घटना सङ्ख्या एनई बराबर के भयो त भन्दाखेरि 3 भयो, भनेको जोड सङ्ख्या आउन सक्ने सम्भावना 3 रहेछ। अब जोड सङ्ख्या आउन सक्ने सम्भावना अथवा सम्भाव्यता पिई बराबर सोधेको छ। पिई बराबर के भयो त भन्दाखेरि 3 भनेको चाहिँ यो हाम्रो जोड सङ्ख्या भयो र जम्मा भनेको चाहिँ यसमा 6 छ, त्यसैले 3/6 भनेको 1/2 भनेको चाहिँ हाम्रो सम्भाव्यता भयो। यसलाई यो 0.5 लेख्न पनि सक्नुहुन्छ र यसलाई 1/2 पनि लेख्न सक्नुहुन्छ। हामीले चाहिँ सम्भाव्यतालाई खास गरी भिन्नको रूपमा चाहिँ लेखिने गरिन्छ। त्यसै गरी उदाहरण नम्बर 2 मा हेर्न सक्नुहुन्छ, कुनै परीक्षामा सम्मिलित 80 जना विद्यार्थीको नतिजा यस प्रकार रहेको छ भने चाहिँ ए प्लस ल्याउने 12 जना, ए ल्याउने 20 जना, बी प्लस ल्याउने र 18 जना र बी ल्याउने 30 जना रहेछन्। अब यहाँ सोधेको छ ए ग्रेड हासिल गर्ने र बी ग्रेड हासिल गर्ने भनेर सोधेको छ। यहाँ हेर्न सक्नुहुन्छ अब ए ग्रेड हासिल गर्ने विद्यार्थीको सङ्ख्या कति छ 12। यो ए प्लस हो, यो कमा चाहिँ यहाँ ए प्लस दिएको रहेनछ, यो ए प्लस ग्रेड हासिल गर्ने सोधेको छ। यहाँ हेर्न सक्नुहुन्छ ए ग्रेड लेखेको छ। ए प्लस ग्रेड हासिल गर्ने विद्यार्थीको सङ्ख्या एनए बराबर 12 दिएको छ, किनकि ए भनेको चाहिँ यहाँ 20 छ, त्यसैले यो चाहिँ ए प्लसको सोध्या हो। अब नम्बर अफ विद्यार्थी सङ्ख्या भनेको चाहिँ यो सबैलाई जोड्नुभयो भने 80 हुन्छ र ए प्लस ल्याउने विद्यार्थी सङ्ख्या 12 छन्। त्यसैले अब के भयो त भन्दाखेरि ए ग्रेड हासिल गर्ने विद्यार्थी सङ्ख्या भनेको 12 अपन 80 भनेको चाहिँ कति रहेछ त भन्दाखेरि यसलाई तल र माथि 4ले काट्नुभयो भने 4 3 12, 4 20 चौको 80 हुन्छ। त्यसैले 3 अपन 20 गरेर लेख्न मिल्छ भनेको यसलाई चाहिँ हामीले भिन्नलाई सानो बनाएर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ बी ग्रेड हासिल गर्ने विद्यार्थी सङ्ख्या 30 जना रहेको छ। बी ग्रेड हासिल गर्ने सम्भाव्यता कति छ त भन्दाखेरि 30 अपन 80 गर्नुभयो भने यसको सम्भाव्यता आउँछ। भनेको यो बी ग्रेड हासिल गर्ने number of probability of B निकाल्न भनेछ। पिबी भनेको चाहिँ एनए भनेको चाहिँ हाम्रो कति भयो त भन्दाखेरि यो एनए नभएर हामीले यसलाई एनबी गर्नुपर्ने हुन्छ। यहाँ एनए लेखेको रहेछ। एनबी भनेको 30 छ र एनएस भनेको चाहिँ टोटल हाम्रो 80 छ भनेको 30 अपन 80 भयो। त्यो भनेको चाहिँ 3 इन्टु 10 अपन 8 इन्टु 10 हो। त्यसैले 10 र 10 कट्यो, 3 अपन 8 चाहिँ सानो भिन्न बनाएर लेखियो भनेको 3 अपन 8 चाहिँ सम्भाव्यता रहेछ। भनेपछि यसरी चाहिँ हामीले यो ए ग्रेड हासिल गर्ने विद्यार्थीको सङ्ख्या 3 अपन 20 र बी ग्रेड हासिल गर्ने विद्यार्थीको सम्भाव्यता 3 अपन 8 चाहिँ निकालियो। अब त्यसै गरी उदाहरण नम्बर 3 मा हेर्न सक्नुहुन्छ, 1 देखि 10 सम्म लेखिएका पत्तीबाट एउटा पत्ती थुत्दा वर्ग सङ्ख्या नपर्ने सम्भावना कति हुन्छ भनेछ। वर्ग सङ्ख्या नपर्ने भनेपछि अब वर्ग सङ्ख्याहरू 1 देखि 10 सम्मका वर्ग सङ्ख्या छुट्याउनुहोस् भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 बाट वर्ग सङ्ख्या के के छन् त भन्दा एउटा 1 छ, एउटा 4 छ र एउटा 9 छ। भनेपछि 1 4 9 भनेको चाहिँ हाम्रो वर्ग सङ्ख्या हुन्। त्यसैले नम्बर अफ ई भनेको चाहिँ कति भयो त 3 भयो। नम्बर अफ एस भनेको 10 छँदैछ, 1 देखि 10 सम्मको सङ्ख्या। अब पहिला वर्ग आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको चाहिँ प्रोबाबिलिटी अफ ई भनेको चाहिँ कति भयो त भन्दाखेरि प्रोबाबिलिटी अफ ई भनेको number of E upon number of S भयो बराबर 3 अपन 10 भयो भनेको चाहिँ यो भयो 3 अपन 10 के भयो त भन्दा वर्ग आउने सम्भावना। अब वर्ग सङ्ख्या नपर्ने सम्भाव्यता पिई बार भनेको चाहिँ यसलाई यो आएको सम्भाव्यतालाई 1बाट घटाउनु भयो भने चाहिँ वर्ग नपर्ने सम्भाव्यता आउँछ भनेको 1 माइनस 3 अपन 10 गर्दाखेरि 7 अपन 10 भयो भनेपछि वर्ग सङ्ख्या नपर्ने सम्भाव्यता 7 अपन 10 हुँदो रहेछ। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ वैकल्पिक तरिका पनि दिएको छ। सम्भाव्य परिमाण भनेको 10 छ, वर्ग बाहेकका सङ्ख्या यानी भनेको चाहिँ वर्ग बाहेकका सङ्ख्या भनेको 1 छैन यहाँ, त्यसै गरी 4 छैन र अर्को 9 छैन, त्यो बाहेकका सङ्ख्या भनेको 7 छ। त्यसैले हाम्रो एनई पिई बार भनेको चाहिँ एनई बार अपन एनएस भयो भनेको 7 अपन 10 भयो। यसरी पनि निकाल्न सकिन्छ, यो पनि अर्को वैकल्पिक तरिका हो। यसरी चाहिँ हामीले यो खालको क्वेसनहरूलाई गर्न सकिन्छ र यहाँ 19.1 मा यो प्रश्नहरू अभ्यास प्रश्नहरू दिएको छ र तपाईहरुले यो अभ्यासहरू गर्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को छ सम्भाव्यता स्केल भनेर प्रोबाबिलिटी स्केल दिएको छ 19.2 मा। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ थोरै फरक खालका प्रश्नहरूको समाधान दिएको छ। अब एउटा सिक्का दिएको छ, यसको यो हेड आउने सम्भावना भनेको 1/2 र टेल आउने सम्भावना भनेको 1/2 हामीले अगाडि नै हेरिसक्यौँ। अब हामी यहाँ पढ्न सक्छौँ, यसरी सम्भाव्यताको सबैभन्दा सानो मान 0 हो जहाँ नतिजा पुरै असम्भव भयो भन्ने बुझिन्छ। भनेपछि कुनै पनि नआउने सम्भावना भयो भने त्यो 0 हुन्छ भने सम्भाव्यता को सबैभन्दा ठुलो मान भनेको 1 हो जहाँ नतिजा पुरै निश्चित भयो भन्ने बुझिन्छ। अर्थात् कुनै घटना ई को सम्भाव्यताको मान 0 is less than or equals to PE is less than or equals to 1 हुन्छ, जसलाई सम्भाव्यता स्केल प्रोबाबिलिटी स्केल भनिन्छ भनेर भनेको छ। अब भनेपछि के भयो त भन्दा 0 भयो भने चाहिँ जहाँ पुरै असम्भव छ, केही नतिजा असम्भव भयो भने 0 हुँदो रहेछ भने स्योर पक्का पक्की हुने भयो भने चाहिँ 1 हुँदो रहेछ र यही 0 र 1 को बिचमा सम्भाव्यता हुँदो रहेछ। हामीले सम्भाव्यताको मान भनेको 0 र 1 को बिचमा हुन्छ भन्ने बुझ्नु पर्यो। अब हेर्न सक्नुहुन्छ उदाहरण 1 मा हेरौँ। निलो, पहेँलो र रातो बराबर भाग भएको स्पिनर घुमाउँदा भनेको यो स्पिनर हो, यसमा एउटा सुई हुन्छ र यसलाई घुमाउँदाखेरि निलोमा सुई अडिने सम्भाव्यता कति हुन्छ र निलोमा सुई नअडिने सम्भाव्यता कति हुन्छ भनेछ। अब हेर्न सक्नुहुन्छ स्पिनरमा निलो, पहेँलो र रातो गरी जम्मा तिनवटा भाग छन्। यो नम्बर अफ एस भनेको चाहिँ हाम्रो 3 भयो। त्यसै गरी निलो भाग एउटा मात्र छ, तसर्थ अनुकूल परिणाम भनेको चाहिँ नम्बर अफ ई भनेको निलो एउटा मात्रै छ, त्यसैले निलो 1 भयो। अब निलो भागमा अडिने सम्भाव्यता भनेको ई बराबर के भयो त भन्दा एनए अपन एनएस भनेको चाहिँ के कति भयो त भन्दाखेरि 1/3 भनेको यो निलो भागमा सुई अडिने सम्भाव्यता 1/3 रहेछ। त्यसै गरी निलो भागमा नअडिने सम्भाव्यता त्यसैलाई 1बाट घटाउनु भयो भने चाहिँ पिई बार बराबर 1 माइनस पिई भयो भनेको 1 माइनस 1/3 गर्दाखेरि 3 माइनस 1/3 हुँदा भनेको 2/3 भयो। भनेको यो निलो भागमा नअडिने सम्भाव्यता भनेको चाहिँ हाम्रो तिनवटा भागमा दुईटामा जुनसुकैमा पनि पर्न सक्छ, त्यसैले 2/3 भयो। यसरी चाहिँ हामीले यो खालको प्रश्नहरूको समाधान गर्ने गरिन्छ। अब 2मा हेर्न सक्नुहुन्छ, राम्ररी फिटेको 52वटा तास भएको प्याकेटबाट एउटा तास थुत्दा बादशाह पर्ने सम्भाव्यता कति होला निकाल्नुहोस् भनेको छ। अब यहाँ कुल सम्भाव्य कुल परिणाम सङ्ख्या भनेको एउटा गड्डीमा 52 पत्ती हुन्छ, त्यसैले नम्बर अफ यो तासहरू जति पनि छन् तिनी 52 पत्ती भए। अनि अनुकूल परिणाम सङ्ख्या वा बादशाहको सङ्ख्या, बादशाह भनेको चाहिँ के आउने के को सङ्ख्या 4वटा मात्रै हुन्छ, एउटा तासको गड्डीमा बादशाह 4वटा हुन्छ, त्यसैले नम्बर अफ के भनेको 4वटा भयो। त्यसै गरी बादशाह पर्ने सम्भाव्यता पीके भनेको चाहिँ के भयो त भन्दाखेरि एनके अपन एनएस भयो भनेको 4/52 भयो। त्यो भनेको चाहिँ 4ले 4 एकानी 4, 4 13 गर्दाखेरि 52 हुन्छ भनेको 1/13 चाहिँ यसको आन्सर आयो। यसरी चाहिँ हामीले यो तासको सम्भाव्यता पत्ता लगाउन सकिन्छ। त्यसै गरी उदाहरण 3मा हेर्न सक्नुहुन्छ, एउटा घनाकार डाइसलाई गुडाउँदा 5 नआउने सम्भाव्यता कति हुन्छ भनेछ। अब एउटा घनाकार डाइस भनेको जसमा 1 देखि 6 सम्मका अङ्क हुन्छन्। अब त्यसमा 1 देखि 6 सम्मका अङ्क भनेको यस भनेको चाहिँ 1 देखि 6 भयो भनेको नम्बर अफ यस भनेको 6 भयो। अब एउटा घनाकार डाइसमा 5 एउटा मात्र हुन्छ, 5 नआउने सम्भाव्यता सोधेको छ, त्यसैले पहिला 5 आउने सम्भाव्यता निकालौँ। घटना ई बराबर 5 भयो, नम्बर अफ ई भनेको 1 भयो। एउटा घनाकार डाइस गुडाउँदा पिई भनेको चाहिँ 5 आउने सम्भाव्यता भनेको एनई अपन एनएस भनेको 1/6 भयो। तसर्थ 5 नआउने सम्भाव्यता कति भयो त भन्दाखेरि पिई बार भनेको 1बाट घटाउनुहोस्, 1 माइनस पिई गर्दाखेरि 1 माइनस 1/6 भयो भनेको 6 माइनस 1/6 गर्दाखेरि 5/6 आयो। एउटा घनाकार डाइसलाई गुडाउँदा 5 नआउने सम्भाव्यता भनेको चाहिँ 5/6 हुँदो रहेछ। त्यसै गरी यहाँ वैकल्पिक तरिका पनि दिएको छ। परिणामहरू यस बराबर 1 देखि 6 सम्म भयो, एनएस भनेको 6 भयो। एउटा डाइसमा भएको अङ्कमध्ये 5 बाहेकका वा 5 नपर्ने घटना भनेको ई बार भनेको चाहिँ 5 बाहेकका अन्य सङ्ख्या भए 1 2 3 4 र 6 भयो, 5 रहेन यसमा। अब एनई बार भनेको चाहिँ कति भयो त भन्दाखेरि 1 देखि 5सम्म, 1 देखि 6 सम्मका सङ्ख्या जुनमा 5 छैन भनेको चाहिँ जम्मा 5वटा भयो। भनेपछि पिई बार भनेको चाहिँ यो एनई बार अपन एनएस भयो, त्यसैले 5/6 भयो। यसरी पनि यो वैकल्पिक तरिकाबाट पनि गर्न सकिन्छ। त्यसै गरी उदाहरण नम्बर 4मा हेर्न सक्नुहुन्छ, एउटा झोलामा सबै एउटै नापका 2वटा राता, 3वटा काला र 4वटा हरिया गुच्छाहरू छन्। अब सो झोलाबाट नहेरिकन एउटा गुच्छा निकाल्दा रातो गुच्छा आउने सम्भाव्यता, हरियो गुच्छा आउने सम्भाव्यता र कालो गुच्छा नआउने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस् भनेछ। समाधानमा हेर्न सक्नुहुन्छ, यहाँ जम्मा गुच्छाको सङ्ख्या जोड्नुहोस्, 2 3 5 र 4 9 भयो भनेको जम्मा गुच्छा 9वटा रहेछन्। अब राता गुच्छाको सङ्ख्या भनेको चाहिँ 2टा दिएको छ, अनि काला गुच्छाको सङ्ख्या 3टा र 4वटा हरिया छन्। भनेपछि रातो गुच्छाको सङ्ख्या एनआर भनेको चाहिँ 2 भयो। राता गुच्छा आउने सम्भाव्यता कति भयो त भन्दाखेरि पिआर बराबर एनआर अपन एनएस भनेको चाहिँ एनआर भनेको राता गुच्छा 2टा छन् अपन जम्मा गुच्छा 9वटा छन्, 2/9 भयो। त्यसै गरी हरिया गुच्छाको सङ्ख्या एनजी भनेको चाहिँ एनजी कति छ, हरिया गुच्छा 4वटा छन्, त्यसैले 4 भयो। राता गुच्छा आउने सम्भाव्यता पिआर भनेको चाहिँ एनजी अपन एनएस भनेको चाहिँ 4/9 भयो। भनेपछि कालो गुच्छाको सङ्ख्या हाम्रो हेर्न सक्नुहुन्छ पिबी बराबर एनबी अपन एनएस भयो भनेको चाहिँ 3/9 भयो, बराबर 3 एकानी 3, 3 3 9 गर्दाखेरि 1/3 भयो। यो भयो कालो गुच्छा आउने सम्भाव्यता। अब कालो गुच्छा नआउने सोधेको छ यहाँ चाहिँ, अब यसलाई 1बाट घटाउनुहोस् भनेको चाहिँ कालो गुच्छा नपर्ने सम्भाव्यता पी बी बार भनेको चाहिँ 1 माइनस 1/3 गर्दाखेरि 2/3 भयो। भनेपछि कालो गुच्छा नआउने सम्भाव्यता कति रहेछ त भन्दा 2/3 रहेछ। यसरी चाहिँ हामीले यो खालको प्रश्नहरूको समाधान गर्ने गरिन्छ। अब यो उदाहरणहरूलाई हेरेर तलको अभ्यासहरूलाई पनि तपाईहरू गर्न सक्नुहुन्छ। त्यसैगरी 19.3 मा हेर्न सक्नुहुन्छ प्रयोगाश्रित सम्भाव्यता भनेको छ, इम्पेरिकल प्रोबाबिलिटी। अब यहाँ हेर्न सक्नुहुन्छ यो भनेको के हो त भन्दाखेरि हामीलाई थाहा छ एउटा सिक्का उफार्दा अग्रभाग आउने सम्भाव्यता 1/2 हुन्छ भनेको चाहिँ के एउटा सिक्कालाई उफार्दाखेरि हेड आउने र टेल आउने सम्भाव्यता दुइटै 1/2 हुन्छ। त्यसैले पिएच भनेको चाहिँ 1/2 भयो र पिएच बार अर्थात् पिटी भनेको चाहिँ 1 माइनस 1/2 भयो भनेको 1/2 नै भयो। यस सिद्धान्तका आधारमा गणना गर्ने हो भने कुनै एउटा सिक्कालाई 10 वा 20 पटक उफार्दा अग्रभाग आउने सम्भाव्यता 10 इन्टु 1/2 भनेको 5 भयो अथवा 20 इन्टु 1/2 भनेको चाहिँ 10 भयो हुनुपर्ने देखिन्छ। तर व्यावहारिक रूपमा परीक्षण गर्दा त्यसभन्दा भिन्नै प्रकारको परिणाम निस्किन सक्छ। यसरी व्यावहारिक रूपले प्रयोग वा परीक्षणबाट निकाल्ने सम्भाव्यतालाई प्रयोगाश्रित सम्भाव्यता भनिन्छ भनेछ। भनेपछि व्यावहारिक रूपले प्रयोग वा परीक्षणबाट निकाल्ने सम्भाव्यता प्रयोगाश्रित सम्भाव्यता रहेछ। अर्थात् प्रयोगमा आधारित भएर सम्भाव्यता निकाल्ने पद्धति वा प्रक्रियालाई नै प्रयोगाश्रित सम्भाव्यता भनिन्छ। प्रयोगाश्रित सम्भाव्यता निकाल्दा निम्नअनुसारको सूत्र प्रयोग गरिन्छ। हेर्न सक्नुहुन्छ यहाँ प्रयोगाश्रित सम्भाव्यता इम्पेरिकल प्रोबाबिलिटी बराबर परीक्षणबाट प्राप्त परिणाम सङ्ख्या अपन कुल परीक्षण सङ्ख्या भनेछ। अब यो सूत्र लगाएर चाहिँ हामीले यो प्रयोगाश्रित सम्भाव्यता निकाल्नुपर्ने हुन्छ। अब उदाहरण नम्बर 1 मा हेर्न सक्नुहुन्छ, एउटा सिक्कालाई 50 पटक उफार्दा आएका घटनाहरूको विवरण तलको तालिकामा दिइएको छ भनेछ। अब एउटा सिक्कालाई 50 पटक उफार्दाखेरि के आएको रहेछ भन्दाखेरि 23 पटक चाहिँ हेड आएको रहेछ र 27 पटक चाहिँ टेल आएको रहेछ। भनेपछि अग्रभाग 23 पटक र पृष्ठभाग 27 पटक आएको रहेछ। अग्रभाग यहाँ आउने प्रयोगाश्रित सम्भाव्यता कति हुन्छ भनेर सोधेको छ। अब यो अग्रभाग आउने प्रयोगाश्रित सम्भाव्यता निकाल्नको लागि के गर्नु पर्यो त भन्दा यहाँ अग्रभाग यहाँ आउने प्रयोगाश्रित सम्भाव्यता पिएच भनेको चाहिँ 23 अपन 50 भयो, किनकि 50 पटक उफारिएको छ र भने पिटी बराबर भनेको चाहिँ यो पृष्ठभाग आउने सम्भाव्यता 27 अपन 50 हुने रहेछ। त्यसै गरी उदाहरण नम्बर 2 मा हेर्न सक्नुहुन्छ, एउटा मिनी ट्रकबाट 2000 वटा इँटा खसाल्दा इँटा फुट्ने सम्भाव्यता 0.1 छ भने नफुटेका इँटाको सङ्ख्या कति हुन्छ होला भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ फुट्ने सम्भाव्यता दिएको छ, जुन सम्भाव्यता 0.1 छ भनेपछि 2000 वटा इँटाबाट 0.1% यो चाहिँ फुट्यो भने यो सम्भाव्यता 0.1 सम्भाव्यता छ, यो 2000 इँटामा 0.1 फुट्ने सम्भाव्यता छ भने अब हामीलाई नफुटेका इँटाको सङ्ख्या निकाल्न भनेको छ भनेपछि नम्बर अफ यो इँटाको सङ्ख्या कति छ 2000 छ। इँटा फुट्ने सम्भाव्यता पिई भनेको चाहिँ 0.1 छ। अब नफुट्ने इँटाको सम्भाव्यता पिई बार भनेको चाहिँ 1 माइनस 0.1 भयो भनेको 0.9 भयो भनेको चाहिँ 0.9 ले अब यो 2000 लाई गुणन गर्नु पर्यो भनेको एनएस भनेको चाहिँ टोटल नम्बर अफ इँटाको सङ्ख्या इन्टु पिई बार भनेको चाहिँ नफुट्ने इँटाको सङ्ख्या भयो भनेपछि 2000 इन्टु 0.9 गर्दाखेरि 1800 वटा इँटा चाहिँ नफुट्ने इँटा हुन सक्छन् भनेर चाहिँ यसरी यो खालको सम्भाव्यता पत्ता लगाउने गरिन्छ। र यसरी चाहिँ हामीले यो प्रयोगाश्रित सम्भाव्यताको उदाहरणहरूलाई हेऱ्यौँ। यो चाहिँ हाम्रो प्रयोगमा आधारित भएर सम्भाव्यता निकाल्ने पद्धति हो। त्यसैले चाहिँ हामीले यो सूत्र प्रयोग गरेर चाहिँ यसको सम्भाव्यतालाई निकाल्ने गरिन्छ। अब तपाईहरूले माथिको उदाहरणहरू हेरेर यहाँको यो अभ्यासहरूलाई गर्नुपर्ने हुन्छ र यसरी चाहिँ हामीले यो सम्भाव्यता भन्ने च्याप्टरलाई पनि सकाइयो।